क्रमशः वर्तमान। एक अतिथि प्राध्यापकका रूपमा त्यो मेरो अमेरिका प्रवास थियो। न्युयोर्क विश्वविद्यालयमा महत्त्वपूर्ण पहिलो दिन बिताएर म डाक्टर ए स्वेट्जरसित बाहिर निस्कन्छु। उनीसित मेरो मित्रता दोस्रो महायुद्ध सुरु हुनुभन्दा पहिलेदेखि नै थियो। जन्मले उनी जर्मन यहुदी हुन्। नाजी जर्मनीको उन्मादग्रस्त युद्ध विभीषिका र यहुदी जाति संहारको नरयज्ञमा उनको परिवार समाप्त भएको थियो। उनकी श्रीमती, एक छोरी र दुवै छोरा ग्यास च्याम्बरको शिकार बनेका थिए। डाक्टर स्वेट्जर, जो त्यसबेला बर्लिन विश्वविद्यालयमा एक युवा र प्रतिभासम्पन्न वैज्ञानिकका रूपमा ख्याति प्राप्त गरिरहेका थिए, अकस्मात गिरफ्तार गरिएका थिए। त्यसपछि कन्सन्ट्रेसन क्याम्पमा बन्दी। तर एक दिन केही यहुदी बन्दीको सहयोगमा उनी कन्सन्ट्रेसन क्याम्पबाट भाग्न सफल भए र एक दिन मित्र राष्ट्रपतिको जहाज चढेर अमेरिका पलायन गर्न पनि सफल भए। यद्यपि त्यस बेलासम्ममा उनको सानो र सुखी परिवार ग्यास च्याम्बरको विषाक्त वायुमा निस्सासिएर समाप्त भइसकेको थियो। दुखान्त। यो मेरो नियति होइन, म जस्ता लाखौँ यहुदीको नियति हो। यो दानवीय ईश्वरेच्छाको उपादेयता जे भए पनि प्रिय बन्धु, मैले दुःख त्यसरी नै सहन गरेँ जसरी अन्य हजारौँ यहुदीले। अमेरिका पुगेपछि आफ्नो पत्रमा उनले मलाई मेरो अत्यन्त हार्दिक संवेदनाको जवाफमा लेखेका थिए। सायद यी पक्तिहरू म कहिल्यै बिर्सन सक्ने छैन। डाक्टर, तपाईँ त्यति नै वृद्ध देखिनुहुन्छ जति म अनुमान गर्थेँ। अमेरिकी शैलीको सामान्य औपचारिकता र मौसमबारे कुरा गरेपछि म हाँस्दै प्रसङ्ग बदल्छु। पृथ्वीले पुरा पुरा 73 चोटि सूर्यको परिक्रमा गरेको अनुभव गर्ने मान्छे शरीरले युवा होइन, वृद्ध हुन्छ। तर डाक्टर स्वेट्जरको तन्दुरुस्तीले यस कुरालाई सकभर विरोध जनाइरहेको हुन्छ। हो, म तपाईँभन्दा पुरा 3 वर्ष जेठो मान्छे, 20 देखि 25 वर्षसम्म कान्छो देखिन्छु। यो उनको हास्ययुक्त जवाफ हुन्छ। हामी समयभन्दा अलिकति पुरानो खालको फोर्ड चढिरहेका हुन्छौँ। चालक सिटमा स्वयं डाक्टर स्वेट्जर हुन्छन्, म उनको पार्श्ववर्ती सिटमा हुन्छु। न्युयोर्कको कङ्क्रिटको सघन जङ्गलको पूर्वी किनारा, जहाँबाट स्पष्ट रूपले स्ट्याच्यु अफ लिबर्टी देख्न सकिन्छ, हामी पुराना मित्रहरू पर्यटनको हिसाबमा बिस्तारै गुडिरहेका हुन्छौँ। डाक्टर स्वेट्जरलाई राम्ररी थाहा छ, म्यानहटन टापुको यो किनारमा प्रशान्त महासागरतिर फर्केर स्ट्याच्यु अफ लिबर्टी अवलोकन गर्न विशेष रूपले मन पराउँछु। महान र निलो प्रशान्त महासागर, नाङ्गा आँखाले देखे जति एक ज्यामितीय क्षेत्रफल सृजना गर्दै जान्छु म काल्पनिक रेखाहरू खिच्दै। आँखाले फोर्डको गतिमा सृजना गरेका प्रत्येक नवीन क्षेत्रफलभरि जति अटाउन आइपुग्छन् ठूला साना पानी जहाजका वास्तविक दृश्य चित्रहरू म हेरिदिन्छु। मनस्थितिमा न उत्सुकता हुन्छ न त आलस्य। कैयौँ पल्ट हेरिएको न्युयोर्कको कुरूपता र सौन्दर्यप्रति म अभ्यस्त थिएँ, त्यसैले तटस्थ हुन्छु। कङ्क्रिटको महाजङ्गल फोर्डको गति सँगसँगै समाप्त हुन्छ। हामी न्युयोर्कका गगनचुम्बी भवनहरूभन्दा टाढा एउटा स्लम बस्तीभित्र गुड्न थाल्छौँ। काला मजदुरहरूको यो बस्ती साँघुरो, होचो र मैलो मात्र होइन, आपराधिक घटनाहरूले चर्चित पनि छ। चिल्ला एभेन्यूहरू विपरीत यहाँको बाटो ठाउँ ठाउँमा बिग्रे भत्किएको पनि छ। डाक्टर, तपाईँको फोर्डको मृत्यु संस्कार गर्नुपर्ला भन्ने भयले म चिन्तित छु। बम्पिङको प्रतिशतमा वृद्धि हुन थालेपछि म ठट्टा गर्छु। ओहो, यो सम्भव छैन। मेरो फोर्ड पुरानो भए पनि बलियो छ। किन यति पुरानो? कारण स्वयं म एक पुरानो मोडलको मान्छे। डाक्टर, समयअनुसार चल्नुपर्छ। तर लिलाम घरमा पुराना वस्तुहरू नै मूल्यवान मानिन्छन् समसामयिक वस्तुभन्दा। म शास्त्रीय पाराको जवाफ पाउँछु, मुसु मुसु हाँस्छु, चुप लाग्छु। पुरानो मोडेलको फोर्ड बिग्रेको बाटामा उफ्रँदै जान्छ। डाक्टर स्वेट्जर पूर्ण एकाग्र भई कलात्मक ढङ्गले स्टेरिङ सोझ्याइरहन्छन्, घुमाइरहन्छन्। हामी स्लम बस्ती पार गरी एउटा चौडा राजमार्गमा आइपुग्छौँ। बृहत राजमार्गको साक्षात्कार भएपछि फोर्डले महान गति लिन थाल्छ। क्रमशः न्युयोर्क छेउछाउका बस्तीहरू एकपछि अर्को गर्दै पछि पर्दै जान्छन्। 2 घन्टाको यस गतिमान यात्रामा हामी थरीथरीका कुरा गर्छौँ, विज्ञान, राजनीति, घर परिवार आदि आदि। म डाक्टर स्वेट्जरलाई प्रष्ट भाषामा भन्छु, नेपालमा मैले एक प्राध्यापक भई अवकाश प्राप्त गर्नुभन्दा बढी उपलब्धि हासिल गर्न सकिनँ। स्कोप पनि प्राप्य थिएन। तर उनले अमेरिकी नागरिकता प्राप्त गरी महान प्रगति गरे। जरुर यसका लागि ठूलो मूल्य तिर्नु परेकोमा अफसोस छ। चौडा राजमार्ग एक अत्याधुनिक लौहद्वारमा आएर अन्त्य हुन्छ। फोर्ड आफ्नो स्वाभाविक गतिमा स्वचालित लौहद्वारभित्र प्रवेश गर्छ। डाक्टर स्वेट्जरलाई निर्जन लौहद्वारभित्र प्रवेश गर्न गति नियन्त्रण, स्पिड कन्ट्रोल गर्नु नपरेकामा म छक्क पर्छु। तर लौहद्वारभित्र प्रवेश गर्नासाथ डाक्टर स्वेट्जर भन्छन्, अहिले हामी गन्तव्यमाथि पृथ्वीको सतहमा छौँ। त्यो एक पूर्वनिर्धारित किसिमको यात्रा थियो, त्यसैले म बुझ्छु अहिले हामी the future world प्रोजेक्टमा छौँ। डिज्नील्यान्डको सजीव कल्पना नगरिएको भए पनि फ्युचर ल्यान्ड भनेर प्रसिद्ध त्यस भूमिको बाह्य रूपाकृति त्यति बन्जर मरुतुल्य होला भन्ने आशा थिएन। फोर्ड आफ्नो विश्रामको अन्तिम बिन्दुमा पुगेर अडिएपछि मानौ सोध्नका लागि म सोध्छु, के यही हो त भविष्यभूमि?
यो हाम्रो वर्तमान हो, भविष्य भूगर्भमा सुरक्षित छ। प्रत्युत्तर आशा गरिए अनुरूप नै हुन्छ। मैत्रीपूर्ण उत्साह देखाएर चौतर्फी दृष्टि दिन्छु। आँखाभरि खेती नगरिएको बाँझो जग्गा, तर ठिक सामुन्ने आणविक भट्टी, एटमिक रियाक्टर जस्तो अत्याधुनिक भीमकाय घर। त्यस घरको अग्लाइ करिब करिब 700 फिट पूर्ण रूपले व्हाइटवास गरिएको हुन्छ। तर सबभन्दा ठुलो विशेषता विस्मययुक्त सुन्दरता र त्यस घरको छतमा जडान गरेको विशालतम माकुराको जालो जस्तो राडार व्यवस्था हुन्छ। त्यस घरको सयौँ वर्गफिट क्षेत्रफलमा राडारको सम्पूर्ण व्यास नअटाएर पूर्वपट्टिको भित्तामा झोलिरहेको हुन्छ। वैज्ञानिक कारिगरीले म मन्त्रमुग्ध हुन्छु। डाक्टर स्वेत्जर मलाई त्यस अद्भुत निर्माणको वास्तविकता सम्झाउँदै भन्छन्, यो घर सामान्य अर्थमा घर नभएर एक स्वचालित भूकेन्द्र हो। यसको सम्बन्ध पृथ्वीको वायुमण्डलमाथि अन्तरिक्षको स्थायी कक्षमा स्थापित एक दर्जन भू उपग्रहसित छ। भू उपग्रहहरूको त्यस समूहलाई हामीले फ्यामिली स्याटेलाइट नाम दिएका छौँ। म कुरा बुझ्छु, हलुका ढङ्गले टाउको हल्लाउँछु। यसको कार्य र क्षमता? हामी त्यस महागृह वा भूकेन्द्रतिर पैदल हिँडिरहेका हुन्छौँ। यसको कार्य हो युद्धबारे जानकारी दिनु। जहाँसम्म क्षमताको प्रश्न छ, यसले अणु, परमाणु र प्रक्षेप्यास्त्रहरू जमिन, महासागर र आकाशमार्ग जहाँबाट प्रहार गरिए पनि ठिक सूचना प्रदान गर्न सक्छ। अन्तर्महाद्वीपीय प्रक्षेप्यास्त्रहरूको पूर्व सूचना 0.001 सेकेन्डमा प्राप्त गरिन्छ। कसैले आइसिबिएमले हमला गर्नुभन्दा पहिले फ्यामिली स्याटेलाइट्समाथि नै आक्रमण गर्यो? म प्रश्न गर्छु। यो सम्भावना छ। सामान्य वा प्रकाश तरङ्गहरूमा आधारित मिसाइलहरूबाट आक्रमण हुन सक्छ, तर फ्यामिलीको कार्यप्रणाली केही भिन्न छ। एकपल्टमा फ्यामिलीका 3 सदस्य स्याटेलाइटहरू कार्यरत हुन्छन् आफ्नो स्थिर कक्षमा। अन्य सदस्यहरू स्थिर कक्षबाट सुरक्षित दूरीमा चलायमान हुन्छन्। यी छुट्टी बिताइरहेका सदस्यहरू कुनै पनि आकस्मिक हमला छल्न सक्षम हुन्छन्। आवश्यकता अनुसार कक्ष बदल्ने क्षमता यिनलाई प्राप्त छ। पहिला 3 कार्यरत सदस्य विनष्ट भए दोस्रा 3, त्यसपछि तेस्रा 3, चौथा 3ले क्रमशः कार्य गर्छन्। पहिला 3 मध्ये कुनै एकमाथि आक्रमण भएमा त्यसको ठाउँ लिन जाने दोस्रा 3को सदस्यबाट हामीलाई तुरन्त सूचना मिल्छ। कुनै सदस्यसित सम्बन्धित एन्टेना सूचना प्रक्रियामा व्यवधान उत्पन्न हुनासाथ भूकेन्द्र पूर्व सूचनाविहीन अवस्थालाई सङ्कटकालीन मानेर सो विश्लेषण र निर्णय लिन सक्षम छ। हामी महागृहभित्र प्रवेश गर्छौँ। मलाई पहिल्यैदेखि थाहा थियो यो विशेष योजना अमेरिकी सरकारको नियन्त्रण बाहिर पर्छ। सरकारले यसलाई व्यावसायिक स्वीकृति प्रदान गरेको छ, तर डाक्टर स्वेत्जरको मस्तिष्कको आयोजना यति महत्त्वाकांक्षी होला भन्ने लागेको थिएन। पेन्टागनको स्टार वार रणनीति जस्तो यो योजनाले कसरी व्यावसायिक लाइसेन्स प्राप्त गर्यो? म महागृहमा भित्री अवयवहरू तारै तारको महाजङ्गल अवलोकन गर्दै प्रश्न गर्छु। विकसित देशको आधारभूत आवश्यकता र तेस्रो विश्वको आधारभूत आवश्यकतामा मौलिक भिन्नता छ मित्र। थर्ड वर्ल्ड कन्ट्रिजमा आधारभूत आवश्यकता अन्न, जल, बाटोघाटो, शिक्षा, स्वास्थ्य, हुलाक आदि हुन्। तर हाम्रो आधारभूत आवश्यकता हो कसरी आणविक पारमाणविक युद्धबाट अस्तित्व बचाउने र कसरी इतिहासको भविष्य बचाउने। डाक्टर व्याख्या प्रस्तुत गर्छन्। मलाई पुरा तर्कपूर्ण लाग्छ। निश्चय पनि मान्छेको आधारभूत आवश्यकता पूर्व निर्धारित किसिमको हुँदैन, न त राष्ट्रका आवश्यकताहरू समान वितरण प्रणाली अनुरूप हुन्छन्। डाक्टरको कुराले म एक सुखद प्रभाव महसुस गर्छु, साथै सोध्छु पनि, किन यस्तो असमानता, किन यस्तो विभिन्नता? मलाई यो कुरा बुझ्न गाह्रो पर्दैन कि भविष्य लक्षित यस महायोजनालाई एक आधारभूत आवश्यकता मानिएको छ। हाम्रो देशतिर घरेलु वा सानातिना उद्योग धन्दा समानान्तर उद्योगहरूले व्यावसायिक लाइसेन्स पाए झैँ डाक्टर स्वेत्जरको यो योजना जुन प्रकारले अनुमति प्राप्त गर्न सफल भयो, सायद यसले वैज्ञानिक व्यवसायको एउटा नवीनतम ढोका खोलेको छ। हामी फ्यामिली स्याटेलाइट्सको भूकेन्द्रमा धेरै बेर अल्मलिँदैनौँ। भूकेन्द्रको प्रमुख कन्ट्रोल रुममा हामी केही समय बिताउँछौँ। त्यहाँ केही वैज्ञानिकहरू विभिन्न कम्प्युटरका साथ व्यस्त देखिन्छन्। कन्ट्रोल रुमको सुपर कम्प्युटरले गल्ती गर्ने सम्भावना लगभग नभएको कुरा मलाई त्यहाँ बताइन्छ। एक वैज्ञानिकलाई सोध्छु, लगभग भन्नुको कारण? वैज्ञानिक जवाब दिन्छन्, महोदय, त्यो एक वैज्ञानिक विनयशीलता मात्र हो। यथार्थमा सुपर कम्प्युटरले गल्ती गर्ने सम्भावनै छैन, जिरो पोसिबिलिटी। म आश्चर्यचकित हुन्छु, के भुल गर्दै नगर्ने मानिसको आविष्कार भइसक्यो? म कौतूहल निवारण गर्न थप प्रश्नहरू गर्छु। मलाई बताइन्छ, सुपर कम्प्युटरले भुल गर्ने सम्भावना तबसम्म छैन जबसम्म बाह्य अतिरिक्त दबाव र आघातहरूबाट यसलाई बचाइन्छ। यसलाई कार्य गर्न दिएसम्म यो आफै बिग्रँदैन। अहिलेसम्म थाहा पाइएका भाइरसजन्य रोगहरूबाट यो पूर्ण रूपले मुक्त छ। प्रत्युत्तर मलाई पूर्ण सन्तोषजनक लाग्दैन, तर पनि विज्ञानको आविष्कृत यथार्थताप्रति सोझै बिना कुनै प्रमाण विरोध जनाउन सक्दिनँ। आखिर चन्द्रमामा मान्छे पुगेको कुरा सजिलैसित मान्न नचाहने देशको नागरिक म वैज्ञानिक सत्यमाथि सन्देह व्यक्त गर्दा संस्कारवश त्यो रूढिग्रस्त भइदियो भने।
म डाक्टर स्वेट्जरका साथ प्रमुख नियन्त्रण कक्षबाट बाहिर निस्कन्छु। एकछिनसम्म हामी चुपचाप हिँड्छौँ। मलाई स्थितिको यथार्थ ज्ञान हुँदैन, तर म निश्चिन्त भई डाक्टर स्वेट्जरलाई पछ्याइरहन्छु। अन्तत यो छोटो पदयात्रा एक विशाल तर गोलो कक्षमा गएर टुङ्गिन्छ। गोलो कक्ष सरसर्ती हेर्दा एक धनाढ्य व्यक्तिको बैठक कोठा जस्तो प्रतीत हुन्छ। कोठा सुन्दर, अत्याधुनिक र आरामदायक फर्निचरहरूले सजाइएको हुन्छ। पुस्तक र पत्रपत्रिकाहरू पनि राखिएका हुन्छन्। साथै विभिन्न स्थितिमा कुल 10वटा टिभी सेटहरू। म भन्न भ्याउँछु, डाक्टर, यो के कक्ष हो? यो लिफ्ट हो, तर लिफ्ट जस्तो त लाग्दैन। यो सामान्य लिफ्ट होइन। यसलाई हामीले लिफ्ट ट्रेन नाम दिएका छौँ। लिफ्ट ट्रेन? हो, लिफ्ट ट्रेन। यो अणुशक्तिद्वारा परिचालित लिफ्ट हो जुन अत्याधुनिक रेलको गतिमा चल्छ। अहिले हामी पृथ्वीको सतहबाट तल जाँदैछौँ द्रुततर गतिमा। यो 20 मिनटको यात्रामा तपाईँ पुस्तक पत्रिकाहरू पढ्न सक्नुहुन्छ, टिभी हेर्न सक्नुहुन्छ। म हातमा न्युयोर्क टाइम्स लिन्छु। डाक्टर स्वेट्जर एउटा आराम कुर्सीमा बसेर आँखा चिम्लन्छन्। 20 मिनटमा उनलाई आँखा चिम्लेर आराम गर्ने मौका दिन्छु। यसबीच न्युयोर्क टाइम्ससहित वासिङटन पोस्ट र लन्डन टाइम्सका हेडलाइनहरू मन परेका र असाध्यै मन नपर्ने खालका समाचारहरू पढिसक्छु। तर यस समयावधिमा म लिफ्ट ट्रेनको कुनै न कुनै आवाज सुन्ने प्रयास गरिरहन्छु जुन पूर्ण रूपले निरर्थक हुन्छ। के यो कोठा इलेक्ट्रिक ट्रेनको गतिमा छ त? मलाई सन्देह हुन्छ, तर सन्देह प्रकट गरी मूर्ख हुने साहस हुँदैन। गोल कक्षको प्रवेशद्वारनिर बायाँपट्टि भित्तामा एउटा इलेक्ट्रोनिक बोर्ड हुन्छ जसमा प्रति सेकेन्ड लिफ्ट ट्रेनको गति र पृथ्वीको सतहमुनिको गहिराई अङ्कित हुँदै र मेटिँदै जान्छ। मलाई थाहा छ, यो विशेष अनुचालित रेल जसको न आवाज महसुस गर्न सकिन्छ न त गति। एक मिनेटमा 30 किलोमिटरको दरले पृथ्वीको गहिराईमा प्रवेश गरिरहेको छ। 20 मिनेटको पूर्ण गतिशीलतापछि यो 600 किलोमिटरभित्र पुग्नेछ, जहाँ the future world project चलिरहेको छ। हिटलरको क्रूर पन्जाबाट मुस्किलले छुटकारा पाएका डाक्टरहरू स्वेट्जर। म मनमा हिसाब लाउने प्रयास गर्छु। यो योजनाका प्रमुख यिनी कन्सन्ट्रेसन क्याम्पमा मरेका भए। 10 मिनटको आँखा चिम्लाएपछि डाक्टर स्वेट्जर लगभग बिउजन्छन्, हातमा बाँधेको कम्प्युटर घडी हेर्छन्। त्यसपछि लिफ्ट ट्रेनको शेष यात्रा घरेलु किसिमका वार्तालापमा व्यतीत हुन्छ। उनी जिन्दगीको सबभन्दा ठुलो पीडा परिवारको एउटै मात्र फोटोचित्र पनि नहुनु हो भनी द्रवीभूत पार्छन्। मित्र, प्रत्येक रातमा मेरी श्रीमती र छोराछोरीको सपना देख्छु। ग्यास च्याम्बरमा निसासिएर चिच्याइरहेका, छटपटाइरहेका। यात्राको 20औं मिनटमा डाक्टर यस अभूतपूर्व व्यावसायिक उद्यमको प्रेरणा स्रोतबाट जानकारी दिन्छन् मलाई। तिनीहरूले मलाई भनेझैँ लाग्छ, हामी मर्यौँ, हामी मारियौँ, तर मानवता नमरोस्। 600 किलोमिटरको यात्रापछि लिफ्ट ट्रेन पृथ्वीको सतहबाट सोझै तल भूगर्भमा रोकिन्छ। हामी बाहिर निस्कन्छौँ। मलाई बताइन्छ, यहाँ वायुमण्डलीय दबाव र गुरुत्वाकर्षणलाई सामान्य पारिएको छ। भूगर्भमा एउटा मानव निर्मित पृथ्वी। म पृथ्वीको सतहमा झैँ एउटा खुल्ला मैदानमा उभिन पुग्छु। 5 वर्ग माइल क्षेत्रफल ओगटेको कृत्रिम आकाश, जुन कृत्रिम प्रतीत हुँदैन वा कृत्रिम घाम उदाइरहेको हुन्छ। आकाशको छेउछाउमा कृत्रिम बादलका टुक्राहरू पनि देखिन्छन्। म बुझ्न थाल्छु, त्यहाँ कृत्रिम वर्षा पनि गरिन्छ। कृत्रिम रातमा कृत्रिम जुन पनि उदाउँछ। म धेरै बेरसम्म उदेक मान्दै उत्तरतिर हेरिरहन्छु। कृत्रिम पहाड र त्यसमाथिको सूर्यरश्मियुक्त मनमोहक क्षितिज। डाक्टर स्वेट्जर मलाई उदेक मान्न पर्याप्त समय दिन्छन्। त्यसपछि एउटा घोप्टो परेको अर्धगुम्बजाकार भवन, जुन एउटै श्रृङ्खलामा निर्मित आवास गृहहरूको केन्द्रस्थल हुन्छ, तिर हिँड्ने सङ्केत गर्दै भन्छन्, यस सीमित पृथ्वीमा पृथ्वीको सतहमा झैँ ऋतु परिवर्तन हुन्छ। तदनुरूप मौसममा परिवर्तन हुन्छ। समर, विन्टर, अटम र स्प्रिङ यी ऋतुहरूको चक्र भूसतह समान छ। के अहिलेदेखि नै मान्छेहरू बसोबास गर्छन् यहाँ? म गम खाँदै डाक्टर स्वेट्जरको पछि लाग्छु, प्रश्न गर्छु। बस्दैनन्, डाक्टर छोटो जवाब दिन्छन्। तब किन अहिलेदेखि नै ऋतु परिवर्तन? यो आवश्यक छ, कारण फ्यामिली स्याटेलाइटले कुनै पनि सेकेन्डमा चेतावनी दिन सक्छ। हामी अर्धगुम्बजाकार भवनभित्र प्रवेश गर्छौँ। भवनका विभिन्न कार्यकक्षमा रोबोटहरू देखिन्छन्। मलाई महत्त्वपूर्ण रोबोटहरूसित परिचय गराइन्छ। सबैमा म मैत्री र सौजन्यको न्यानोपना पाउँछु। मित्र, अब हामी यस परियोजनाको केन्द्रीय प्रयोगशाला FBH अर्थात् the future bank of history हेर्न जाँदैछौँ। डाक्टर स्वेट्जरको यो एक स्पष्ट निर्देश हुन्छ। म रोबोट दलसित प्रेमपूर्वक बिदा लिन्छु र उनको पछि लाग्छु। करिब 30 मिनटको साँघुरो बाटो हिँडेर हामी एउटा सानो कोठामा प्रवेश गर्छौँ। यो वास्तवमा एउटा लिफ्ट नै हुन्छ, तर सामान्य खालको। एक मिनट हामी लिफ्टमा उभिन्छौँ चुपचाप। लिफ्टको स्वचालित ढोका खुल्दा हामी त्यस अर्धगुम्बजाकार भवनको सतहबाट 500 मिटर तल पुगिसकेका हुन्छौँ। ल्याब FBH मेरो पर्यटनको अन्तिम लक्ष्य। यो विशाल प्रयोगशाला आकृतिमा गोलाकार हुन्छ। एक भीमकाय अक्टोपसको शरीर र छरिएका अङ्ग प्रत्यङ्गहरू जस्तो प्रतीत हुने कम्प्युटर मानिसहरूको यो जमघट मलाई सौन्दर्यपूर्ण लाग्दैन। काँचका जस्ता प्रतीत हुने भाँडा र नलीहरू कोठाभरि छरिएका हुन्छन्, तर म बुझ्छु सबै कुरा यथास्थानमा छन्। कस्तो लाग्यो यो इतिहासको ब्याङ्क?
मलाई प्रश्न गरिन्छ। म अभिव्यक्त गर्न सक्दिनँ आफूलाई, म सरल मनले भन्छु। ठिक अभिव्यक्ति दिनुभयो तपाईँले। मान्छेको सरल मनोविज्ञान यस्तै हुन्छ। मेरो मनोविज्ञानको एक सरल विश्लेषण डाक्टर प्रस्तुत गर्छन्। यो प्रयोगशालाको बाह्य संरचना नै यस्तो छ। तपाईँको जानकारीको लागि the future world project सम्बन्धी तथ्य अवगत गराउँछु म। म सहमतिमा टाउको हल्लाउँछु। डाक्टर स्वेट्जर भूमिका नबाँधिकन केही मित्रवत उत्साहमा बोल्न थाल्छन्। जम्मा 5 वर्ग माइल सीमित क्षेत्रफलको पृथ्वीभित्रको यस सानो पृथ्वीमा 10,000 आवास गृह छन् र ती गृहहरूमा बस्ने मानिसहरू पुरुष र स्त्रीहरू। यस प्रयोगशालामा पुरुष शुक्राणु र स्त्री डिम्बको सफल संयुक्तिबाट सृजित संसेचित डिम्ब अथवा भ्रूणका रूपमा सङ्ग्रहित छन्। प्रयोगशालाको बीचमा जुन विशाल गोलाकार आकृति देखिन्छ त्यसलाई हामी भ्रूण ब्याङ्क भन्छौँ। यो 10,000 पृथक पृथक कृत्रिम गर्भाशयहरूको बाहिरी आवरण मात्र हो। यी 10,000 कृत्रिम गर्भाशयमा संसेचित मानव डिम्ब स्थापित भइसकेका छन्। के शुक्राणु र डिम्ब पनि कृत्रिम हुन्छ? म सोध्छु। होइनन्, हामीले इच्छुक पति पत्नी र प्रेमी प्रेमिकाका मानव शुक्राणु र डिम्बलाई विशेष जैव रासायनिक वातावरण प्रदान गरी कृत्रिम डिम्ब नलिकामा संसेचित गरायौँ। त्यसपछि कृत्रिम गर्भाशयहरूमा स्थापित गरायौँ। यस इच्छापूर्तिका लागि ती मानिसहरूले उच्च आर्थिक मूल्य तिरेका छन्। यो एक व्यावसायिक पक्ष हो परियोजनाको। संसेचित डिम्बको स्थिति म अरू बुझ्ने प्रयास गर्छु। भ्रूण ब्याङ्कका सङ्गृहित डिम्बहरू एक विशिष्ट रासायनिक प्रक्रियाद्वारा निष्क्रिय पारिएका हुन्छन्। निष्क्रियताको मतलब हो संसेचित डिम्बको विकास वा वृद्धिविहीनता। एक महत्त्वको कुरा, मानिसहरूको इच्छाअनुरूप छोरा वा छोरी प्राप्त होस् भन्ने अभिप्राय तदनुरूप डिम्ब संसेचन गरिएका छन्। अनि संसेचित डिम्बहरू निष्क्रिय पारिनुको कारण के हुन सक्छ? सामान्यतः संसेचित मानव डिम्ब 250 देखि 300 दिनभित्र प्राकृत वा कृत्रिम गर्भाशयबाट बाहिर निस्कन्छ शिशु रूपमा। यसबीच संसेचित डिम्ब क्रमिक विकास र वृद्धिको अवस्थामा हुन्छ। हो, तपाईँले ठिक कुरा गर्नुभयो। तर यहाँ भ्रूण ब्याङ्कमा स्थापित डिम्बहरू किन सक्रियता वा विकासको अवस्थामा छैनन्? म यही कुरा बताउन खोज्दै थिएँ जुन तपाईँले सोध्नुभयो। भ्रूण ब्याङ्कका सबै भ्रूण गतिहीन सुस्तावस्थामा, वृद्धिरहित रासायनिक अवस्थामा राखिएका छन्। यद्यपि प्रत्येक कृत्रिम र गर्भाशय र डिम्बाशय पूर्ण क्षमतासहित प्रस्तुत छन्। गर्भस्थ भ्रूणहरूको स्वस्थ विकास हुन आवश्यक सबै व्यवस्थाहरू जस्तो पोषणात्मक र विसर्जनात्मक व्यवस्थाहरू, रक्त सञ्चार, हर्मोन्स र एन्टिबडिज आवश्यकताहरू, श्वसन र तापमान प्रणालीहरू सबै उच्च विकसित वैज्ञानिक प्रक्रियाद्वारा व्यवस्थित पारिएका छन्। छोटकरीमा मातृ गर्भाशयको रक्त परिभ्रमण, श्वसन, पोषण, विसर्जन, वृद्धिमान, गर्भ समायोजन र कीटाणु रक्षण अवस्था हामीले कृत्रिम रूपमा आर्जित गरिसकेका छौँ। समय ह्युगो जेरन ब्याङ्क, डाक्टर स्टेप्टो र डाक्टर एडवर्डबाट धेरै अगाडि बढिसकेको छ। त मित्र, संसेचित डिम्बलाई विकास र विनाशरहित अवस्थामा राखिराख्नु फ्युचर वर्ल्ड प्रोजेक्टको एक महान उपलब्धि हो। अब मानव भ्रूणहरूलाई किन यस अवस्थामा राखिएको छ यो कुरा बुझ्नतिर लागौँ। मित्र, फेरि एकपल्ट म स्मरण गराउँछु, यो एक नेसेसिटी प्रोग्राम हो, एक आधारभूत आवश्यकता हो र स्वयं आत्मनिर्भर हुन हामीले यसलाई व्यावसायिक रूप दिएका हौँ। डाक्टर स्वेट्जर, मेरो विचारमा मैले यो कुरा बुझेको छु। ठिक छ, धन्यवाद छ। अणुपरमाणु युद्ध भएमा मान्छेको वंश परम्परा वा इतिहास समाप्त हुने ठूलो डर छ। अहिले महायुद्ध भएमा हिटलरको आतङ्कलाई सबैले बिर्सनेछन्। फासिस्ट नाजी बर्बरता र शक्तिकथा सामान्य मानिनेछ। जरुर, म समर्थन गर्छु। नाजी ग्यास च्याम्बरमा मारिएका मेरा स्वजनहरूबाट प्रेरित भई मैले सोचेँ मान्छेको वंश परम्परा वा इतिहासको क्रम नष्ट हुनु हुँदैन। मैले सोचेँ मानव वंश रक्षार्थ वर्तमान भूमिगत हुँदै जानु समयको माग हो। परिणामस्वरूप तपाईँ देखिराख्नु भएको छ the future world project. अणुयुद्ध अथवा अन्तर्महाद्वीपीय वा अन्तर्देशीय स्तरका प्रक्षेपास्त्रहरू आफ्ना सिलबाट निस्कनासाथ वा सबमेरिनहरूबाट प्रक्षेपित हुनासाथ फ्यामिली सेटेलाइट्सले पृथ्वीस्थित भूकेन्द्रलाई सूचित गर्छ। भूकेन्द्रले सङ्कटकालीन सूचना प्राप्त गरेको एक सेकेन्डभन्दा कम समयमा यस भूगर्भस्थित फ्यामिली स्टेसनले समाचार प्राप्त गर्छ। फ्यामिली स्टेसनमा समाचार विश्लेषित हुन्छ। फ्यामिली स्टेसनमा 10 सेकेन्ड लामो समयसम्म यो अध्ययन र विश्लेषणको क्रिया चलिरहन्छ। यसबीच भूकेन्द्र मार्फत फ्यामिली सेटेलाइट्सले कम्तीमा 5 पल्ट प्रति 1/4 सेकेन्डको सामयिक अन्तरालमा सङ्कटकालीन समाचार बुलेटिन प्रकाशित गर्छ। फ्यामिली स्टेसनमा फ्यामिली स्टेसनको सुपर कम्प्युटरले समाचार बुलेटिनको अध्ययन र विश्लेषण गर्छ। सङ्कट साँचो ठहरिएमा फ्यामिली स्टेसनको आदेशमा यस भूगर्भको स्वचालित सिल बन्द हुन्छ। यस अभेद्य सिललाई क्षेप्यास्त्रहरूले फुटाउन वा प्रभावित पार्न सक्दैन। यसरी बाह्य पृथ्वीसितको नाता टुट्छ। त्यसपछि मलाई उत्तेजना महसुस हुन्छ। त्यसपछि भूतलमाथिको मानव सभ्यता, संस्कृति र अस्तित्व आणविक युद्धको शिकार बन्न थाल्छ। हामी सबै मारिनेछौँ।
भन्न सकिन्न यो आणविक ताण्डव नृत्य कति दिन, कति महिना, कति वर्ष, कति शताब्दीसम्म चल्नेछ। तर अणुयुद्ध सुरु हुनासाथ जब सङ्कटकालीन आदेशमा यस भूगर्भको ढोका बन्द हुन्छ, तब पृथ्वीभित्रको यस पृथ्वीमा वास्तविक जीवन र कार्य सुरु हुनेछ। सुप्रिम कम्प्युटरको निर्देशमा सिल बन्द हुनासाथ भ्रूण ब्याङ्कको निष्क्रियता स्वत समाप्त हुनेछ। तत्पश्चात डिम्बाशयमा संसेचित डिम्बहरू स्वाभाविक अवस्थामा विकसित हुन थाल्नेछन्। शिशुका रूपमा पूर्ण विकसित हुन पूर्ण रूपले 9 देखि 10 महिना समय लिनेछन्। यथासमय मानव निर्मित मानव परिचारिकाहरूको हेरचाहमा 10,000 शिशुहरू जन्मनेछन्। गर्भपातको सम्भावना शून्य छ। यी 10,000 मानव निर्मित परिचारिकाहरू अहिले परिचारिका गृहमा छन्, चेतनाविहीन निष्क्रिय अवस्थामा। फ्यामिली स्टेसनको एक विशेष आदेश प्राप्त भएपछि परिचारिका नियन्त्रण केन्द्रले परिचारिकाहरूलाई चेतनामा ल्याउनेछ। शिशु प्रसवावस्थामा परिचारिका र जन्मने शिशुको नाम तथा नम्बर निश्चित गरिएको छ। शिशु जन्मेपछि निश्चित परिचारिकाले निश्चित शिशुलाई निश्चित आवासगृहमा लानेछ। गजबको कल्पना, म प्रभावित हुन्छु। त्यसपछि परिचारिका नियन्त्रण केन्द्रको निर्देशन बमोजिम शिशुको पालन पोषण कार्य वैज्ञानिक ढङ्गले हुनेछ। एक शिशुका सयौँ पुस्तासम्मलाई खान पुग्ने गरी खाद्य पदार्थहरू वैज्ञानिक प्रविधिअनुसार सञ्चित गरिएको छ। यहाँ यथासमय शिशुहरूलाई पठन पाठन कार्यमा लगाइनेछ। विश्वका सम्पूर्ण ज्ञान, विज्ञान, इतिहास, दर्शन र संस्कृति, खेलकुद र मनोरञ्जनात्मक प्रक्रियाहरू कम्प्युटरीकृत पुस्तकालयमा राखिएका छन्। शिशुहरू पूर्ण वयस्क नभएसम्म ती परिचारिकाधीन हुनेछन्। त्यसपछि स्वतन्त्र। त्यस बेलासम्म यिनीहरू पूर्ण शिक्षित र आत्मनिर्भर भइसक्नेछन्। यिनलाई बाह्य पृथ्वीको वास्तविकता ज्ञान हुनेछ। बाह्य पृथ्वी विस्फोट विकिरणात्मक कारणले कति दशक वा कति शताब्दीसम्म प्रभावित हुनेछ भन्न सकिन्न। पृथ्वीभित्रको यस पृथ्वीमा तबसम्म मानव वंश परम्परा चलिरहेछ। भविष्यको कुरा उपयुक्त र अत्यन्त महान समयमा भूगर्भमा जन्मेको मानव जातिको कुन पिँढी वा पुस्ता ढोका खोलेर फेरि पृथ्वीको सतहमा निस्कनेछ र आदि मानव जातिले भन्दा कति पृथक सभ्यता विकसित गर्नेछ, यो कुरा पृथ्वीको गर्भमा होइन, भविष्यको गर्भमा लुकिएको छ। म अत्यन्त प्रभावित हुन्छु र निष्कपट हृदयले प्रशंसा पनि गर्छु। त्यहाँबाट फर्कँदा डाक्टर मलाई परिचारिका गृह, परिचारिका नियन्त्रण केन्द्र, आवास गृह र सुप्रिम कम्प्युटरसहित फ्यामिली स्टेसनको दर्शन गराउँछन्। म प्रभावित हुनुभन्दा बढी केही गर्न सक्दिनँ। मित्र, तपाईँलाई लागेको होला मान्छेको मात्र इतिहास बचाएर जीवनचक्र कसरी चल्ला? वास्तवमा हामीले पृथ्वीका अन्य प्राणी र बोट बिरुवाहरूलाई भित्राइसकेका छौँ। महत्त्वपूर्ण प्राणीहरूको प्रजनन र वनस्पतिहरूको अङ्कुरण मानिसको प्राकृत आवश्यकता हो। म सहमतिमा टाउको हल्लाउँछु। एकछिनपछि पृथ्वीभित्रको पृथ्वीबाट लिफ्ट ट्रेन चल्न थाल्छ। भूपटलको गहिराई चिरेर माथि माथि। डाक्टर श्वेत स्वाभाविक ढङ्गले आँखा चिम्लेर पुनः आराम गर्न थाल्छन्। तर म कति पनि स्वाभाविक हुन सक्दिनँ। मनमा घरिघरि एउटा प्रश्न महसुस हुन्छ, डाक्टर, तेस्रो देशका गरिब जनताले अस्तित्व बचाउने कसरी?